मडगार्ड अब हाल्छु हाल्छु।
डाँडा काँडा सँगै देख्ने के भो मलाई यस्तो।
Back to my channel, is me Ashok Suga चाहिँ न्यु डे न्यू भ्लग सुरुवात भइसकेको चाहिँ न्यु डे न्यू भ्लग सुरुवात के थाहा। आजभोलि पानी पऱ्यो, यस्तो तनाव भइरहेको कि बाइक केही छिटो फोहोर हुने भइरहेको नि त होइन। हिलो फालेर टाउकै नाकिदिन्छ कि अगाडिसम्म आउँछ, हिलोले गर्दा तनाव भइरहेको थियो होइन। अनि त्यसैले अस्ति मैले एकचोटि मड गार्ड निकालेको थिएँ नि त, कस्तो देख्छ हेर्नलाई। अब हाल्नुपर्ने हुन्छ आज। यहाँ छ टक्क लगाएर कति दिनपछि निकाल्नु भयो यो मड गार्ड। अब हाल्छु हाल्छु भन्दा भन्दा बिर्सेको थिएँ। अब आज चाहिँ हाल्नै पर्ने हुन्छ घरमा आफै। टक्क लाएर हेर्न सकिन्छ है। यो चाहिँ साडी गार्ड, यो साडीहरूलाई उसबाट चिनोबाट बचाउँछ होइन। टक्क लाएर हालौँ होइन। यो हाल्नु छ होइन। अनि साइकल छ नि होइन, मेरो साइकल पनि ह्याङ्गर भएको थियो नि त। अनि ह्याङ्गर छ एउटा, योभन्दा अगाडि यो चाहिँ साइकलसँग आएको ह्याङ्गर हो। यो चाहिँ यति हल्का क्र्याक आएको छ कि हल्का, तर त्यही म यो राखेर चलाउँछु होला एक दुई दिन चलायो भने होइन। यो राखेर चलाउनु पऱ्यो अब टक्क लाएर। यो चाहिँ हाल्ने भनेको हो आजै, तर हेरौँ सक्छु कि सक्दिनँ होइन हाल्न आजै। किन त्यही छ, टाइम त छ भयो भने पहिला बाइक बनाऊँ, बाइकमा मडगार्ड लाऊँ, किन त्यो इम्पोर्टेन्ट छ। किन साइकल मैले धेरै चलाएको छैन नि त अहिले। बाइकमा मडगार्ड हालौँ, अनि त्यसपछि यो बनाउनु ट्राई गरौँ। साइकल ल्याऊ, साइकलको त्यो खोलौँ, सजिलो त सजिलो हुन्छ। म हजुरलाई प्रोसेसिङ देखाउँछु, हजुरले गर्नुभयो भने कसरी गर्ने भने म हजुरलाई पनि सिकाउँछु होइन। टक्क लाएर आफै घरमा कसरी गर्न सकिन्छ। यो चाहिँ बिग्रेको छ है, फेरि डिफल्ट छ, फेरि बदल्नु त बदल्नु पर्छ, तर के गर्नु अहिले बदल्दैन। मैले धेरै पैसा खर्च गरिसकेँ यसरी होइन। यो अस्ति भर्खर साइकलमा पनि धेरै खर्च हुन्छ, अनि साइकलमा धेरै चलाएन, अनि किन धेरै पैसा खर्च गर्नु लागिरहेको होइन। सो त्यही हो, म फर्स्टमा यसको सब सामान ल्याउँछु अनि भेट्छु है त यो। सो गाइस चाहिँ टक्क लाएर म देखिरहेको छैन, बाइक चाहिँ देखिरहेको छ होला, म चेक गरेको थिएँ, ठिकै देखिरहेको होला। सो अब बाइकमा चाहिँ हामीले मडगार्ड लाउनु पर्ने हुन्छ। मडगार्ड, सारी गार्ड, मडगार्ड यसै खासमा यस्तो लाग्छ यसरी। यो चाहिँ होइन चेन भएको साइडमा हुन्छ, यहाँ चेन नछिरोस् भनेर होइन, यो भन्दा साइड नछिरोस्। कुर्ता सुरुवालहरू लाउनुहुन्छ नि त होइन, त्यो लाएर बस्दाखेरि पेलियन नै भन्छ होइन, तिनीहरूको जो बस्यो नि कपडा चाहिँ नछिरोस् यहाँदेखि, सारीहरूलाई यसले प्रोटेक्ट गर्छ, खुट्टाहरू छिर्न दिँदैन चेनमा मजाले होइन। यसलाई चाहिँ हामीले यसरी लाउनु पर्ने हुन्छ, यसरी यसरी होइन, टक्क लाएर यसको लागेको टाइम ल्याप्स हेर्नु मजाले। मडगार्ड लगाइसकेको छ, हेर्न सक्नुहुन्छ, बलियो नि बलियो छ, माथि एक्लै हालेर होइन। अब यो के हुन्छ भने यसले हिलो हल्का भयो भने कम फाल्छ है। जस्तै पहिला यहाँ यहाँसम्म हिलो फाल्थ्यो भने चाहिँ अब यहाँ यहाँसम्म यसले फाल्छ। एकचोटि पुछ्नु पऱ्यो बिहान क्या टल्के, बिहान त टल्काएर लगाएको थिएँ कलेज है, आउँदाखेरि त फेरि त्यही औकातमै आएकै भयो बाइकले। त्यो धुलोले गर्दा पुरै हुन्छ, रोड छेउमा राख्नुपर्छ होइन, तेल झ्याउ हुन्छ बाइकमा। जस्ट हेर्न सक्नुहुन्छ बाइक टिलिक्क टल्किसकेको छ। ओहो, टल्किनु भन्दा त्यो लगाइसक्यो, त्यो लाइन के हुन्छ भनेपछि अब हिलो फाल्दैन। तर होइन बाइक हेर्दा होइन यो एमटीको चाहिँ होइन सबभन्दा सही चाहिँ मलाई मडगार्ड लाग्छ। अनि कम्पनीबाटै दामी आउँछ, अरूको कम्पनीबाट हल्का कस्तो हावा हावा आउँछ नि, यसको चाहिँ दामी आउँछ, लुक्स चाहिँ के मिठो देख्छ कि। यो लाइन त्यस्तो हावा देखिरहेन नि त, भत्ता देख्दैन नि त होइन, दामी देख्छ कि। यसको चाहिँ मडगार्ड नै दामी हुन्छ कि एमटीहरूको चाहिँ होइन, त्यो पनि दामी लाग्छ मलाई यो मडगार्ड भयो होइन। यति लगायो भने कस्तो त्यो हावा देख्दैन नि त, टायरको साइज चाहिँ सानो देख्छ तर हावा चाहिँ देख्दैन होइन। भइसकेको छ बाइक चाहिँ अल कम्प्लिट है त गाइज। सो गाइज चाहिँ टक्क लाएर म चाहिँ अब आज यो नै लाउँछु भन्थेँ नि, यो चाहिँ म भोलि लाउँछु, भोलि मजाले देखाउँछु होइन। किनभने एउटै चिज होइन, धेरै चिज एउटै भ्लगमा देखाउनु भयो भने चाहिँ के हुन्छ भने एउटा क्लिपले जुन मेन अब राम्रो छ होइन त्यसले धेरै उ पाउँदैन, स्पेस पाउँदैन होइन।
कसो धेरै भन्दा धेरै टाइम पाउँदैन नि त भिडियोमा। जस्तै अब मैले आज होइन यो मडगार्ड हालेको भिडियो बनाएँ भने यसको एक्लै बारेमा भयो नि त होइन, कसरी हाल्यो के गर्ने, कसरी के गर्ने सकिन्छ भनेर होइन। म हजुरलाई एक्सप्लेन गरिदिन्छु कसरी हाल्यो भने चाहिँ इजी नै छ, हजुरलाई नै आइहाल्छ। किनभने यहाँ अब ब्राकेटहरू हुन्छ होइन, यसमै यी बोल्टहरू हाल्ने कस्ने होइन। यो अब यो सब खोल्नु मिल्छ होइन, तर खोल्नु चाहिँ पर्दैन, टक्क लगाएर यति। तर यो नि निकाल्नु मिल्छ होला, यो निकाल्ने यति, तर दामी देख्छ होला, तर होइन यति राख्नुपर्छ किनभने यसको नि युज हुन्छ। तर हो है मिल्छ होला, मिल्दैन होला, खै मिल्दैन जस्तो लाग्यो। यो भयो नि होइन, यहाँ हाल्ने म चाहिँ होइन, यहाँ यो दुइटा बोल्ट छ होइन, तर यता चाहिँ एउटा एक्लै बोल्ट छ है। यता हेर्नुहोस् न यहाँ एउटा एक्लै बोल्ट छ, एउटा यता हालेँ होइन। यो खोल्नै मिल्दैन कि घरमा आफै तलै लग्नुपर्छ खोल्नलाई, त्यसैले चाहिँ एउटा एक्लै हालेँ। अनि यहाँ यत्रो यो भयो नि पुरै एक्सिडेन्ट भयो जस्तो देखिएछ नि, यो चाहिँ उयो भित्तामा भयो है, बाइकमा राख्दा फेरि भएको। यो कस्न चाहिँ गाह्रो हुन्छ यस्तो, यो उता साइडको सजिलो हुन्छ, यो साइडको चाहिँ हल्का गाह्रो हुन्छ बोल्ट कस्न। त्यसपछि त भइहाल्यो नि, अब बाइक हल्लिन्छ तर त्यो चाहिँ हल्लिन्न एक्लै। अब बाइक हल्का सफा गरौँ होइन। सो गाइस चाहिँ टक्क लाएर मैले चाहिँ बाइक पुच्छु, एक्लै पुछेर भेट्छु भन्थेँ नि होइन, तर मनले मान्न पानी हालिदिइहालेँ। पानी नहाल्दा क्या मजै लाग्दैन कि, म फेरि मजाले सानो पानीले घोट्दैन कि, जस्ट पानी भयो भने हल्लाउँछु कि बाइक, जस्तै पानी बाढीमा चारे जस्तै बाइकलाई चार्छु मैले पानी चाहिँ। कपडा चाहिँ होइन यो फोहोर छ होइन, अब यहाँ चाहिँ कपडा एउटा अब यति भयो नि हिलो फाल्ने डर हुँदैन। तर जति जे गरे पनि फेरि पानी पऱ्यो भने त्यही भइहाल्छ। तर के छैन, आज फ्राइडे हो, आज फ्राइडे हो, भोलि त Saturday, today is a Friday. So आज अनि एक्सर्साइज गर्नुपर्ने हुन्छ, तर आज चाहिँ म एक्सर्साइज गर्छु। तर एक्सर्साइज गरेर कति भिडियो हाल्ने अनि हिजो नि हालेन, आज नि हाल्दैन होला, अबदेखि हाल्दैन होला होइन। जस्तै म एक्स्ट्रा चिजहरू गर्नु खोज्छु होइन दिउँसो दिउँसोमा भिडियोहरूमा चाहिँ होइन। यहाँ चाहिँ क्या फोहोर थियो अनि त्यही मजाले पुछेको होइन आमा। यो मेन चाहिँ किनभने यो ऐना त हो नि होइन, बाइकको यहाँ हो यसरी हेर्न कस्तो पुछेको दागै बसिरहेको, के फाइदा हो त होइन यसरी पुछेको। यसरी हेर्दा त देख्दैन, फेरि एकैछिनमा सुयो भन्छ देख्छ फेरि यो पुछेको दागहरू। गाह्रो छ नि होइन, बाइक चलाउँछु भनेर एक्लै भयो, सफा नि पारिरहनु पऱ्यो बेला बेलामा। अब यति छोडिदिएँ, पानी फेरि मजाले सुक्छ, अनि म फेरि मजाले एकछिनमा पुछ्छु है त guys, bye bye. So guys चाहिँ टक्क लाएर मैले चाहिँ पुरै बाइक टल्काइसकेको छु, हेर्नु सक्नुहुन्छ। मैले चाहिँ के गरेँ भने मजाले पानी सुक्नु दिएँ, नत्र चाहिँ पानीको दाग बस्छ कि, अनि पानीको दाग नि नबसोस् भनेर चाहिँ फेरि मजाले अब सवार चाहिँ अब टिलिक्क टल्किन्छ नि त्यस्तो टाढादेखि हेर्दा होइन। बडी मेन बडी सफा छ, तर टायरहरू चाहिँ फोहोर छ, किन बर्खा मौसममा फोहोर भइहाल्छ फेरि होइन। त्यसैले हेर्नु क्या टल्किराखेको, यो टल्किन्छ भनेर राखेको, दामी टल्किन्छ। ल बवाल बवाल टक्क लगाएर बाइक चाहिँ उ भइसकेको छ। चलाउलाई नि धान साना मैले हालिदिइसकेको छु, चलाउलाई नि उ गर्नु छैन। चलाउ चाहिँ आजभोलि आफै डिसिप्लिन छ मेरो चलाउ राम्रो छ, आफै खोरभित्र जान्छ। यो चाहिँ यो यसको खोरको यो ढोकाहरू चाहिँ भएन, यसको चाहिँ दामी नै बन्यो होइन, तर त्यसको भएन। हेर्छन् चाहिँ यिनीहरू यहाँ छन्। आऊ एउटा बिरामी छ कि, एउटा चाहिँ अति उ भएको छ, यिनीहरूलाई छोडिदिनु पाए त कस्तो मजा आउँथ्यो। त्यहाँ बिराम भयो नि त्यहाँ यहाँ बस्नु छैन, छोडिदिनु पाए क्या मजा आउँथ्यो। तर अब के गर्नु, हेर्नुपर्ने हुन्छ। अब मसँग टाइम भ्याउँदैन, नत्र म हेरेर बस्दैन चल्लाहरूलाई छोडेर। अब त्यो चाहिँ म भोलि गर्छु होला, भोलि एकछिन छोडिदिनु पर्ला। पहिला मेनलाई चाहिँ नछोडिदिने, बच्चाहरूलाई चाहिँ छोडिदिने, म मम्मीलाई भन्छु। अनि यिनीहरूलाई एक्लै छोडिदिने, एक दुई घन्टा मजाले खेलुन् कि माटो खेलुन्, मम्मीसँग मजाले डुलुन्, म हेरेर बस्छु होइन। अनि त्यसपछि हल्का भयो भने हेल्दी हुन्छ कि, घाम पायो भने अनि डाइरेक्ट घाममा बस्नु पायो भने चल्ला हेल्दी हुन्छ। यो हेर्छ, यो नि फोहोर फोहोर भइसकेको छ, नुहाउनु पर्ने छ, यसलाई माटोमा छोडिदिनु पर्ने हुन्छ। अनि मजाले खेल्छ यिनीहरू सब होइन। सो त्यही हो गाइस, चाहिँ टक्क लगाएर म चाहिँ हजुरलाई अब एकछिनमा बिच यहाँ चाहिँ दुईवटा अन्डा छ है, दुईवटा अन्डा खा, तर ताने चाहिँ छैन मैले। अस्ति मैले यहाँदेखि अन्डा तान्दै छ कि छैन, तिनवटा अन्डा हुनुपर्ने छ है, अन्डा पनि दिइरहेको बवाल छ होइन। सो त्यही हो गाइस, म चाहिँ हजुरहरूले टक्क लगाएर बेलुकातिर भेट्छु, bye bye.
A few minutes later.
So guys चाहिँ टक्क लगाएर अहिले चाहिँ होइन बेलुका भइसकेको छ। मैले अघि भिडियो बनाएँ अनि एक्सर्साइज गर्नु गएँ होइन, अनि त्यसपछि भिडियो बनाएँ। अब एक्सर्साइज गरेर पनि कति उ गर्नु लगाइरहेको थियो, भिडियो बनाएँ नि। शिवनानी यहाँ खाना खाँदैछिन्। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ है, यहाँसम्मलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, अहिले चाहिँ म अब चाहिँ सुत्न आँटेको छु होइन, हल्का भोलि चाहिँ फ्राइडे, भोलि चाहिँ रमाइलो गर्नुपर्छ भन्ने हुन्छ, तर होइन, no biking, no cycling, cycle बिग्रियो, नथिङ, नो। भोलि रेस्ट डे होइन त, मजाले रेस्ट गर्ने। हिस्सी नानी खाना खान्छन् यसरी यहाँ हेर म है। यही हो टाइम यहाँ होइन, के भनौँ, एउटा भाले अब दुइटा पोथी छ होइन, अनि बच्चाहरू छ, एउटा भाले चाहिँ मरिहाल्यो। टक्क लगाएर ऊ त्यहाँ तल बसिरहेको रहेछ। तर यस्तो पानीमा चाहिँ कस्तो हुन्छ नि, जस्तै माथि चिसो हुन्छ, तल गयो भने तातो हुँदै जान्छ कि, अनि जाडो गएर माछा सब तल गएर बस्छ होइन, कोही केही गर्दैन, तल गएर बसिरहन्छ होइन। त्यो चाहिँ दामी हो कि होइन। पानी माथि चाहिँ अब एयरको नजिक भएर होला होइन चिसो हुने, तर तल चाहिँ पुरै गर्मी हुन्छ कि भनौँ, तातो हुन्छ कि, हुम्बस बनेको हुन्छ पानीभित्र नि। माछा त जतिसक्दो तल गएर बस्छ कि होइन पानीको जाडो महिनामा चाहिँ। अनि त्यसरी माछै देख्दैन। अनि गर्मी महिनामा माथि माथि आउँछ, किनभने तल झन् तातो हुन्छ, माथि चिसो हुन्छ नि त होइन, टक्क लगाएर। सो त्यही हो गाइस चाहिँ आज भ्लग एन्ड गर्छु। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट त्यसमा बाई गाइस।